आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण मित्रहरूमा जय मसीह, नमस्कार। आजको बसाइमा म मत्ती 5 अध्यायको 1 देखि 3 पदलाई तपाईहरूको माझ बुझाउने प्रयास गरेको छु। र मत्ती 5 अध्याय दाराको उपदेश भनेर लेखिएको छ, जसमा 1 देखि 12 पद पर्छन्। त्यो पहिलो उपदेशमा पर्छ। प्रभु येशूले दाराको उपदेशको सुरुमा आशीर्वादका वचनहरू सिकाउनुभयो। यी उपदेशहरूले प्रभु येशूको राज्यमा आदर्श नागरिकका गुणहरू कस्ता कस्ता हुनुपर्छ सो कुराहरू व्यक्त गरेका छन्। पहिला हामी पद पढ्छौँ। हाम्रो नेपाल बाइबल सोसाइटीबाट रिभाइज बाइबलमा लेखिएको पद यस्तो छ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। अब मैले अर्को बाइबल पनि चलाउँछु, त्यसलाई चाहिँ टिबिएस बाइबल भनिन्छ। टिबिएस बाइबलमा यस्तो लेखिएको छ, आत्मामा गरिब हुनेहरू धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हो। यो पदमा विशेष गरेर आत्मामा गरिब हुनेहरूको बारेमा भन्दछ। अनि प्रभु येशूले भन्नुहुन्छ, जो मानिस आत्मामा जहिले पनि गरिब हुन्छ त्यो मानिसले परमेश्वरको आशिष प्राप्त गर्छ, परमेश्वरको आशीर्वाद प्राप्त गर्छ। पहिलो आशीर्वाद आत्मामा गरिब हुनेहरूका निम्ति हो भनेर प्रभु येशूले भन्नुहुन्छ। पहिलो आशीर्वाद आत्मामा गरिब हुनेहरूमा परमेश्वरले दिनुहुन्छ। अब आत्मामा गरिब हुनेहरू को हुन् भन्ने कुरा हामीले जान्नुपर्छ है। आत्मामा गरिब हुनेहरूले पहिलो आशीर्वाद पाउँछन् भने ती आत्मामा गरिब हुने मानिसहरू को हुन् त्यो कुरा हामी पहिला बुझ्नुपर्छ। त्यसो भएको कारणले आत्मामा गरिब हुने मानिसहरू यस्ता हुन्छन्। एकमा भन्दछ, जो मानिसहरूले आफ्नो आत्मामा असहाय छु भनी स्वीकार गर्छन्। आफू आत्मिक रूपमा म असहाय छु भनी स्वीकार गर्छन्, किनकि हामी कहिल्यै पनि पूर्ण रूपमा पवित्र बन्न सक्दैनौँ। हामीलाई आत्मिकी जीवन जिउनलाई कसैको सहायता चाहिन्छ। त्यसकारण पहिलो कुरा हो, जसले आफ्नो आत्मामा म असहाय छु भनी स्वीकार गर्छन् तिनीहरू आत्मामा गरिब हुने मानिसहरू हुन् र तिनीहरूले पहिलो आशीर्वाद पाउँछन्। दोस्रो, आत्मामा असहाय भएकोले परमेश्वरको सहायता लिन्छन्, अर्थात् परमेश्वरमाथि भर पर्छन्। पहिलो चाहिँ असहाय महसुस गर्छन्, दोस्रो चाहिँ असहाय भएको कारणले परमेश्वरमाथि भर पर्छन्। आफ्नो ज्ञानमा, आफ्नो आत्मिकी जीवनमा उनीहरू कहिले पनि भर पर्दैनन्, उनीहरू परमेश्वरमाथि भर पर्छन्। अब तेस्रो कुरा, आत्मामा गरिब हुनेहरू आफ्नो आत्मिक खाँचो र कमीको पूर्ति, है, आफ्नो आत्मिकी खाँचो र आत्मिकी कमीको पूर्ति प्रभु येशूमा पाउँछन्। यी मानिसहरू आत्मिक रूपमा गरिब मानिसहरू हुन्। अब प्रभु येशूले यो पदको अन्तिममा भन्नुहुन्छ, हो यस्ता मानिसहरूको लागि नै स्वर्गको राज्य हो भनेर येशूले सिकाउनुहुन्छ। त्यसकारण सम्पूर्ण श्रोताहरूमा आज यो बसाइमा म तपाईँलाई अनुरोध गर्दछु, हामी आत्मामा गरिब हुने मानिसहरू भयौँ भने परमेश्वरको पहिलो आशिष हाम्रो जीवनमा रहन्छ, आशीर्वाद उहाँको जीवनमा, हाम्रो जीवनमा रहन्छ। हामी आत्मामा असहाय छु भनेर जहिले पनि स्वीकार गर्नुहोस्। मेरो आत्मिक कमी र घटी पूर्तिको लागि म चाहिँ परमेश्वरमाथि भरोसा गर्नुपर्छ भन्ने जान्नुपर्छ। र मेरो आत्मिक घटी कमी पुरा गर्नलाई येशू ख्रिस्टमा मलाई ती सबै कुरा जुटाइन्छ भन्ने कुरा विश्वास गर्नुपर्छ। अनि हाम्रो लागि स्वर्ग प्रभुले राखिदिनु भएको छ। परमेश्वरलाई धेरै धन्यवाद। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह, नमस्कार।